देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल सुन्दर भ्यू छ गाइज। अलसाद पार्क पनि एकदमै रमणीय पार्क हो, तर सानो छ होइन, तर क्युट छ कि। नजिकमा यहाँ जति पनि बस्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले सबैले यहाँ आएर डेली रूपमा चाहिँ एक्सर्साइज गर्न चाहिँ एकदमै राम्रो चाहिँ छ। देख्न सक्नुहुन्छ, आज पनि एकदमै इन्टेन्स वर्कआउट भयो गाइज, एक्सर्साइज भयो भन्न चाहन्छु है। एकदमै पसिनै पसिनै भइएको छ। मैले हजुरहरूलाई देखाइसकेको छु यो चाहिँ।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। 146 दिनमा, 146 दिनमा हामी आइपुगेका छौँ। हाम्रो चाहिँ लक्ष्य हो 365 दिन। So yes guys, warm welcome everybody for day 146 of 365 days daily vlog challenge. हामी चाहिँ हरेक दिन भिडियो बनाएर चाहिँ हाल्ने, हाम्रो दिनचर्याहरू देखाउने भनेर चाहिँ हामीले चाहिँ अनि मोटिभेट गर्ने भनेर चाहिँ हामीले चाहिँ भिडियो बनाउन सुरुवात गरेको चाहिँ हाम्रो जनवरी 1 तारिकबाट हो। र आज चाहिँ हाम्रो चाहिँ ठ्याक्कै तपाईँको चाहिँ के भएको छ भन्दा मे 26 है। जनवरी 1 तारिकबाट चाहिँ हामी चाहिँ सुरुवात गरेको हाम्रो जुन जर्नी छ, आज चाहिँ मे 26 सम्म आउँदाखेरि चाहिँ हाम्रो चाहिँ 146 of 365 days भइसकेको छ है। हामी almost half way guys, almost half way. र सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु विथ बार्ली गाइज है। देख्न सक्नुहुन्छ, म चाहिँ आज बार्ली खान्छु मर्निङमा है। Amazing, absolutely amazing feeling guys, barley in the morning, empty stomach. अब यो बार्ली खाइसकेपछि 30 मिनटपछि म चाहिँ फेरि के खान्छु, कफी खान्छु। सो सदाको जसरी आज पनि मैले motivation quote, motivation of the day update गरिसकेको छु फेसबुक, इन्स्टाग्राम एन्ड टिकटकमा। कतिजनाले हेर्नु भएको छ भने त्यही हिसाबले चाहिँ तपाईँको दिनको सुरुवात र मोटिभेसन, त्यही मोटिभेसनलाई चाहिँ तपाईँले आजको मोटिभेसन मानेर अगाडि बढ्नुभयो भने अवश्य पनि त्यसले मोटिभेट गर्नेछ। र आजको मोटिभेसन के छ भन्दाखेरि स्टे डिसिप्लिन भनेको छ है, स्टे डिसिप्लिन डेली भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक दिन अनुशासित रहनुहोस् भन्न खोजेको छ। सो निरन्तर अनुशासनले चाहिँ हामीलाई चाहिँ सफलतामा पुर्याउँछ भनेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ डिसिप्लिन रहने, आज चाहिँ कन्सिस्टेन्ट फोकस रहने, भोलि चाहिँ नगर्ने गरेर हुँदैन है। एकदमै डेली रूपमा हरेक दिन, हरेक दिन, हरेक दिन, दिन सबै राम्रो हुन्छ भन्ने पनि छैन, दिन सबै नराम्रो हुन्छ भन्ने पनि छैन है। सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले के हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ है। यो संसारमा हरेक कुराको दुई पाटाहरू छन् कि दुःख सुख है, राम्रो नराम्रो। त्यो कारणले गर्दाखेरि कुनै दिन नराम्रो भयो भन्दैमा तपाईँले चाहिँ त्यो नराम्रो सोच्नुपर्ने हुँदैन, किनभने कुनै दिन आज नराम्रो भयो भने भोलि राम्रो हुनसक्छ है। नराम्रो भएको दिनबाट चाहिँ सिक लिएर, सिकेर अगाडि बढ्नु होला भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि आज रात भयो भने भोलि दिन हुन्छ। त्यो त्यसै जसरी आज तपाईँलाई सुख छ भने भोलि दुःख हुन नआउला भन्न सकिन्न र आज चाहिँ दुःख छ भने भोलि सुख पक्कै पनि आउनेछ है। यस्तो किसिमको चाहिँ मोटिभेसनलाई चाहिँ अगाडि सारेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सफलता पाउनुहुनेछ र तपाईँले आफूले आफूलाई मोटिभेट गरेर अगाडि बढ्नुहुनेछ भन्न चाहन्छु। Right, let's get started our day guys. आज चाहिँ हजुरहरूलाई थाहै छ, मैले हिजो भनिसकेको छु, मेरो चाहिँ अब छुट्टी छ, आज छुट्टी, त्यसपछि ईदको छुट्टी, अनि फ्राइडे स्याटरडे नर्मल छुट्टी भइहाल्यो। अब हामी एकैचोटि चाहिँ ड्युटी जाँदैछौँ सन्डे गाइज है, next Sunday. So that mean to say we have 5 days including today. So अब बाँकी कुरा के हुन्छ, कसो हुन्छ, 5 दिन हामी चाहिँ एकदमै मजाले चाहिँ बिताउनेछौँ। हामीसँग रेस्ट गर्ने टाइम छैन है। डे अफ होस् अथवा चाहिँ ईद छुट्टी होस्, के होस् होइन, जेसुकै होस् त्यो हुँदै गर्छ। तर हाम्रो लक्ष्यमा लागिसकेपछि निरन्तरता रूपमा कुनै न एक मिनट पनि वेस्ट नगरिकन हामीले चाहिँ अगाडि बढ्नेछौँ। हरेक दिनलाई चाहिँ एउटा महत्त्वपूर्ण दिन र महत्त्वपूर्ण एचिभमेन्टको साथ। Alright guys, let's get started our day. Have a good day ahead. हजुरहरूको दिन शुभ रहोस्। Let's go. Alright guys, let's eat breakfast. मेरो ब्रेकफास्टमा आज देख्न सक्नुहुन्छ स्क्राम्बल एग, ब्राउन ब्रेड अनि त्यसपछि चाहिँ black coffee. Alright, let's go guys.
Guys, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ फ्राइड राइस बनाउँदैछु है त। Let's go. देख्न सक्नुहुन्छ गाइज, मैले श्रिम्प पनि चाहिँ हालेको छु। ल हेर्नुहोस्, यो चाहिँ हो झिँगे माछा है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ यो हिजोको रहेको भात अनि त्यसपछि यो श्रिम्पहरू, यो झिँगे माछाहरू हालेर, त्यसपछि यो मकै चाहिँ यहाँनिर चाहिँ उसमा पाइन्छ, अनि त्यो हालेर सबै कुराहरू हालेर चाहिँ फ्राइड राइस बनाएको छु। So let's go and eat guys. Alright guys, good evening everyone. देख्न सक्नुहुन्छ म चाहिँ अहिले मेरो घरबाट बाहिर निस्किसकेको छु।
र तपाईँलाई थाहै छ आज मेरो छुट्टी थियो, घरमा अलिकति कामहरू बाँकी थियो, त्यो कामहरू सकेर अनि घरबाट अलिकति काम गर्न पनि बाँकी थियो, त्यो काम पनि गरेर सकेर त्यसपछि चाहिँ छुट्टी भए पनि घरबाट कहिले कहिले काम गर्नुपर्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि थियो। अनि घरमै अब चिया कफी खाएर फ्राई राइस बनाएर चाहिँ रहेको भात थियो, त्यो रहेको भातलाई चाहिँ अलिकति चाहिँ फ्राई राइस बनाएर भातहरू पनि चाहिँ खाएँ, हजुर देखिसक्नुभयो। त्यसपछि चाहिँ अहिले म घाम छँदै बाहिर हिँडिराखेको छु र म यहाँ अलसादको पार्क आज चाहिँ म जाँदैछु है। हजुरहरूलाई खालि रातिमा चाहिँ त्यो अलसादको पार्क देखाइराख्थेँ र आज चाहिँ तपाईँहरूलाई चाहिँ दिउँसैमा त्यो अलसादको पार्क पनि देखाउने, त्यसपछि अलिकति चाहिँ लाइट एक्सर्साइजहरू गर्ने अनि त्यसपछि बेलैमा चाहिँ घर आउने र बाँकी कामहरू गर्ने। तपाईँहरूलाई थाहै छ मेरो भ्लगिङहरू चाहिँ एडिटहरू गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ, टाइम एकदमै चाहिँ चाहिन्छ, त्यो कारणले गर्दाखेरि। अलराइट गाइज, सो त्यहाँ जानको लागि म हिँडेरै जान्छु, देख्न सक्नुहुन्छ यो बाटो चाहिँ छ है, हाम्रो घरको बाटै बाटो चाहिँ टक्क हिँडेर जाने हो। र हामी चाहिँ अहिले हाम्रो पार्कको नजिकै आइसकेका छौँ गाइज है। हाम्रो पार्क चाहिँ यो हो र यो पार्कमा धेरैभन्दा धेरै साथीभाइहरू चाहिँ आएर जगिङ गर्ने, रनिङ गर्ने चाहिँ गर्नुहुन्छ। यहाँ आउनुको एउटा चाहिँ मेरो रहस्य के छ भन्दाखेरि चाहिँ यहाँ बढीभन्दा बढी मात्रामा चाहिँ रुख बिरुवाहरू छन् अनि त्यसपछि तपाईँको पिपलको बुटो पनि छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यहाँ एकदमै आएर टाइम स्पेन्ड गर्न मन पराउँछु। यहाँको वातावरणहरू देखेर, सबै कुराहरू देखेर मलाई खुसी लाग्छ होइन। म नेचर एकदमै लभ गर्ने मान्छे, I love nature guys. देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै साथीहरू अलरेडी चाहिँ आएर एक्सर्साइज गरिसक्नु भएको छ है। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली यहाँ चाहिँ हाम्रो अलसादको पार्कमा आइसकेको छु। अब म यो पार्कबाट चाहिँ टक्क रनिङ गर्न सुरु गर्नेछु है। त्यहाँबाट यहाँ आउँदाखेरि अलरेडी पसिनै पसिना भइसकेको छु, देख्न सक्नुहुन्छ है। किनभने अहिले पनि अब गर्मी थियो, हल्का बिस्तारै बिस्तारै घाम अस्ताइसकेको छ र तर पनि गर्मी चाहिँ लागिराखेको चाहिँ छ गाइज है। Alright, so let's go and do some kind of exercise guys. देख्न सक्नुहुन्छ it's so beautiful, so beautiful park guys, small but very nice and sweet park. Alright, so let's go. यो भर्खरै भर्खरै उमारेका, भर्खरै भर्खरै सारेका बुटाहरू हुन्, देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तारले बाँधेर यो नहल्लियोस् भनेर, हावाले पनि नभत्काओस् भनेर चाहिँ यस्तो किसिमको चाहिँ बनाएर चाहिँ हामीले दुई साइडबाट बाँध्ने चाहिँ चलन रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यता एउटा काठ, यता एउटा काठ हालेर टक्क यो चाहिँ हावालाई नहल्लाओस् र राम्रोसँग उम्रोस्, सरोस्, जराहरू बसोस् भनेर चाहिँ यस्तो गर्ने चाहिँ चलन रहेछ, देख्न सक्नुहुन्छ। म तपाईँलाई रनिङ सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई हल्का भ्यूहरू देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल सुन्दर भ्यू छ गाइज। अलसाद पार्क पनि एकदमै रमणीय पार्क हो, तर सानो छ होइन, तर क्युट छ कि। नजिकमा यहाँ जति पनि बस्ने साथीभाइहरू हुनुहुन्छ उहाँहरूले सबैले यहाँ आएर डेली रूपमा चाहिँ एक्सर्साइज गर्न चाहिँ एकदमै राम्रो चाहिँ छ। देख्न सक्नुहुन्छ विभिन्न किसिमको चाहिँ फुलहरू, फ्लावरहरू, garden, it's so amazing guys. देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सिँचाइ भइराखेको चाहिँ छ है। यसरी चाहिँ हामीले यहाँ दुबोमा, यसरी चाहिँ यहाँहरूले चाहिँ दुबोमा पानीहरू हाल्ने चाहिँ चलन छ। देख्न सक्नुहुन्छ विभिन्न किसिमको चाहिँ घाँसमा, दुबोमा यसरी चाहिँ पानीहरू हालिन्छ है त। Right, let's go, let's see. ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यता पनि यस्तो ढुङ्गाहरू चाहिँ छन्। यो ढुङ्गाहरू चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरिए जस्तो चाहिँ छ। अब यहाँनिर त कहाँ हुनु यस्तो ढुङ्गा होइन, यो त हेर्दाखेरि त रियल जस्तो छ। ल हेर्नुहोस् है, एकदमै ठुलो रियलै त हो, हुन त ढुङ्गा त रियल हो, तर यहीँको चाहिँ होइन होला। ल हेर्नुहोस्, सबै डाङ्ग्रेहरूलाई चाहिँ यहाँ डाङ्ग्रेहरूले चाहिँ खाउन् भनेर चाहिँ डेट्स त्यहाँ छ है, मजाले आउँछन्, डेट्स खान्छन्। ल हेर्नुहोस्, सबै फस्या जस्तो छ। अब बिस्तारै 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 यिनीहरू चाहिँ हेरी यहाँबाट यो पोलबाट चाहिँ निस्किन्छन् है त। राइट, ल हेर्नुहोस् गाइस, it's amazing पार्क है। यो पार्क पनि एकदमै चाहिँ ब्युटिफुल पार्क हो। अनि यो पार्कको उतापट्टिको साइडबाट उतापट्टि गएपछि तपाईँको चाहिँ के हुन्छ त, हाम्रो चाहिँ अलबिदा पार्क आउँछ। अलबिदा पार्क त मैले तपाईँहरूलाई चाहिँ अलरेडी चाहिँ पुरै उ गरेर देखाइसकेको छु है। ल हेर्नुहोस्, ल हेर्नु, यहाँ साथीहरूले चाहिँ अलि यस्तो त्यो किसिमले यहाँ पानी राखिदिनु भएको छ भर्खरै डाङ्ग्रेहरूलाई खानको लागि, र चराचुरुङ्गीहरू आएर चाहिँ यो पानी खाउन् भनेर चाहिँ पानी राख्ने चलन पनि छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ एकदमै ठुलो पिपलको रुख छ यहाँ है। ल हेर्नुहोस्। अलराइट गाइस, देख्न सक्नुहुन्छ भर्खरै चाहिँ मैले एक्सर्साइज गरेर सकिसकेको छु र अब म बिस्तारै बिस्तारै रूपमा चाहिँ म घरतर्फ जाने तर्फ गर्दैछु। देख्न सक्नुहुन्छ आज पनि एकदमै इन्टेन्स वर्कआउट भयो गाइस, एक्सर्साइज भयो भन्न चाहन्छु है। एकदमै पसिनै पसिनै भइएको छ। मैले हजुरहरूलाई देखाइसकेको छु। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो पिपलको ट्री हो, एकदमै ठुलो छ। पिपलको रुखको महत्त्व किन छ भन्दाखेरि यसले चाहिँ म्याक्सिमम मात्रामा एकदमै हाई अक्सिजन प्रदान गर्ने भएको कारणले गर्दाखेरि गाइस है त। ल अब हामी जाँदैछौँ बिस्तारै बिस्तारै घरतर्फ guys. Let's go, bye bye. बिरालोले यहाँ यहाँ गरिरहेको थियो, त्यही भएर। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु बिस्तारै बिस्तारै घरतर्फ। आज देखिसक्नुभयो हाम्रो चाहिँ यो सानो तर क्युट खालको चाहिँ एउटा पार्क है, त्यो चाहिँ पार्क अलसादको पार्कलाई मैले देखाउने कोसिस गरेँ।
सधैँ म आउँथेँ यहाँ, तर अँध्यारोमा आउँथेँ म सधैँ है। त्यो कारणले गर्दाखेरि आज चाहिँ उज्यालोमा आएर तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गरेको छु है त। नजिक अलसादको नजिक जता पनि बस्नुहुन्छ भने प्लिज तपाईँहरू आएर है, आएर चाहिँ यसो अलसादको पार्कको मजा लिनु होला भन्न चाहन्छु है त। Look at that, so many greenery guys, so beautiful है। ए ल हेर्नुहोस्, अमेजिङ छ गाइस। देख्न सक्नुहुन्छ गाइस, यहाँनिर चाहिँ एकदमै झोप्पो परेर चाहिँ फलिराखेको चाहिँ नि यो खजुरहरू देख्न सक्नुहुन्छ है। So it's amazing guys, so much है। एकदम मजासँग चाहिँ फलिराखेको छ, चारैतिरबाट हेर्न सक्नुहुन्छ है, बवाल तरिकाले फलिराखेको छ। Alright guys, देख्न सक्नुहुन्छ म यहाँ माथितिर आइसकेको छु। तपाईँहरूलाई चाहिँ एउटा यो माथिबाट चाहिँ एउटा ब्युटिफुल सुन्दरता देखाउनु पर्यो चाहिँ अलसाद पार्कलाई माथिबाट चाहिँ एकदमै चाहिँ मजाले चाहिँ हेर्नु पर्यो भनेर चाहिँ म माथि आइसकेको छु। यो हो ब्रिज, तपाईँले देख्न सक्नुहुन्छ। यो ब्रिज माथिबाट चाहिँ मैले चाहिँ तपाईँलाई जुम आउट जुम इन गरेर चाहिँ देखाउने कोसिस गर्नेछु है त guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अब जाँदैछु यो माथिको ब्रिजबाट। देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ ठुल्ठुलो चाहिँ होटलहरू चाहिँ छन् है। सो यो चाहिँ हाम्रो अलसाद पार्क हो है। हामी चाहिँ त्यहाँ एक्सर्साइज गरेर आइसकेका छौँ। यो चाहिँ फाउन्टेन हो गाइज है। यो फाउन्टेन चाहिँ अहिले चलिराखेको नरहेछ, किनभने सायद बन्द छ होला केही कारणवश है। तर यहाँनिर यो फाउन्टेन चल्दाखेरि चाहिँ एकदम रियल नेचुरल लुक्स आउँछ, एकदम अमेजिङ चाहिँ ऊ हुन्छ है। सो यस गाइज, देख्न सक्नुहुन्छ एकदम बवाल किसिमको चाहिँ एउटा दृश्य चाहिँ छ यहाँ है। Alright guys, so हाम्रो आजको दिन पनि अलमोस्ट सकिएको छ है। र भोलि र अब आउँदो दिनहरूमा एकदमै बवाल तरिकाले चाहिँ हामीले दिनको सदुपयोग गर्नेछौँ। आज चाहिँ मेरो छुट्टीको पहिलो दिन भएको कारणले गर्दाखेरि सबै कुराहरू घरमा पनि व्यवस्थित गर्नुपर्ने थियो, सबै कुराहरू मिलाउनु पर्ने थियो है। त्यो आज चाहिँ त्यो प्रिपेरेसन गरेँ भने भोलि र पर्सि निका पर्सिको दिनहरूमा मजासँग चाहिँ बाहिर जान पाउँछु, घुम्न पाउँछु। त्यो कारणले गर्दाखेरि आज चाहिँ मैले घरमै स्पेन्ड गरेँ समय है। अब घर जान्छु, घर गएर नुहाइ धुवाइ गरिसकेपछि यो भिडियो एडिट गर्नुपर्ने हुन्छ है। त्यो सबै कुराहरू सकेर त्यसपछि भोलि कहाँ जाने भन्ने कुरो प्रिपेयर प्लान गरेर अनि बल्ल चाहिँ सुत्ने हो है त। त्यसै सजिलो कहाँ छ र? सजिलो हुने भएको भए त सबै साथीहरूले चाहिँ गर्नुहुन्थ्यो होला। जति पनि साथीहरूले युट्युब गर्नुभएको छ उहाँहरू सबै सक्सेस हुनुहुन्थ्यो होला होइन। सजिलो छैन, गाह्रो छ है, गाह्रो छ। तर गाह्रो जति गाह्रो चाहिँ भए पनि त्यो हिसाबले चाहिँ हामी अझै साह्रो भएर हिँड्ने भने अवश्य पनि सफलता चाहिँ हाम्रो हात नलागिकन अरू कसैको हात लाग्दैन है त। सो यस गाइस, आजको दिन हजुरले देखिसक्नु भएको छ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई चाहिँ म देखाउने नै छु है त। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। Alright guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अहिले यसो खाजा खानु पऱ्यो, डिनर खानु पऱ्यो भनेर चाहिँ बाहिर आइराखेको छु। एकदमै म्याक्सिमम् मात्रामा चाहिँ ट्राफिक तपाईँले देख्न सक्नुहुन्छ। ईदको कारणले गर्दाखेरि धेरैभन्दा धेरै ट्राफिकहरू चाहिँ छ गाइस है। गुडनेस, ईदको कारणले गर्दाखेरि हो। Let's see, किनभने अब डिनर खासै खाने मेरो समय मिलेन घरमा बनाउने, त्यही भएर यसो बाहिर गएर खाँदैछु। देख्न सक्नुहुन्छ एकदमै म्याक्सिमम् मात्रामा चाहिँ ट्राफिक छ है त।
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अहिले एउटा नजिकैको एउटा पोर्चुगिज रेस्टुरेन्ट, म जहिले आइरहेको रेस्टुरेन्टमा चाहिँ आएर चाहिँ हाफ बार्बिक्यू खान लागिरहेको छु। तपाईँले देखिसक्नुभयो आज पनि एकदम बिजी बिजी, त्यसपछि एक्सर्साइज गरेर आएँ, त्यसपछि खाना त राम्रो खानु पऱ्यो होइन। घरमा त्यति बनाउने चाहिँ फुर्सद भएन, यो सामान त किनेको थिएँ र पनि त्यति फुर्सद भएन। त्यो कारणले गर्दाखेरि चाहिँ आज यहाँ आएर चाहिँ बार्बिक्यू खानु पऱ्यो।
पछि जिम जाने ठाउँ हुनसक्छ है त guys. Right, stay tuned guys. साथीहरू, देख्न सक्नुहुन्छ, हाफ बार्बिक्यू आइसकेको छ है त। Let's eat together guys.
Alright guys, देख्न सक्नुहुन्छ, म जाँदैछु घरतर्फ। भर्खरै डिनर खाइसकेँ है। अब घरमा गएर चाहिँ भिडियोहरू एडिट गर्ने, त्यसपछि फेरि भोलि उठेर चाहिँ भोलि एउटा कुनै एउटा नयाँ नौलो ठाउँमा चाहिँ लाने अथवा कहाँ हुन्छ, के हुन्छ, हजुरहरूलाई चाहिँ म देखाउने नै छु। स्टे ट्युन गाइस है, let's go.
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज देखिसक्नुभयो, आजको चाहिँ दिन छुट्टीको दिन, पहिलो दिन है। अलिकति प्रिपरेसनमा चाहिँ म बिजी भएँ। बिजी भए पनि म चाहिँ आज तपाईँलाई लगेको अल्सादको सानो पार्क तर क्युट खालको पार्कमा है। हजुरले देखिसक्नु भएको छ, हामीले एक्सर्साइज पनि सँगै गऱ्यौँ र एक्सर्साइज गरेर फेरि आएर अब भोलिको लागि एकदमै तयार अवस्थामा छु। म कहाँ जान्छु, के गर्छु, अहिलेसम्म निदो भएको छैन। डेफिनेटली हजुरहरूलाई भोलि एउटा कुनै न कुनै एउटा यस्तो किसिमको चाहिँ ठाउँमा लिएर जान्छु भन्ने मेरो चाहिँ प्लान छ। Let's see guys, के हुन्छ कसो हुन्छ। हजुरहरूले यसरी नै हेरेर माया साथ सहयोग सपोर्ट गर्दै जानु होला र म तपाईँहरूलाई यस्तै किसिमको ब्युटिफुल ब्युटिफुल विभिन्न किसिमको चाहिँ ठाउँमा गएर चाहिँ एक्सप्लोर गर्नेछु है। सो यो आउने थर्सडे चाहिँ एउटा केही स्पेसल प्लान होला जस्तो चाहिँ छ है। स्टे ट्युन, हजुरले थाहा पाइहाल्नुहुनेछ कहाँ के हुन्छ कसो हुन्छ। मेरो डेली दिनचर्या हजुरलाई देखाइरहेको छु बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म है त guys. So yes, day 146 of 365 days पनि it's has been completed successfully guys. आजको चाहिँ हाम्रो जुन 146 दिनको दिन पनि हाम्रो एकदमै प्रोडक्टिभ भयो, बिजी भयो र हाम्रो सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ। So tomorrow day 147 of 365 days guys. हजुरहरूको साथ सहयोग सपोर्ट सबैभन्दा ठुलो कुरा छ है। हामी चाहिँ every day every day we are growing guys, we are growing, we are growing. Our family is become more than 350 plus family, which is really nice guys. We started from zero in January 2026 and now May month, मे मन्थमा चाहिँ आउँदाखेरि चाहिँ हामी जनवरीबाट मे मन्थमा आउँदाखेरि हामी चाहिँ 350जनाभन्दा बढीको फ्यामिली भइसकेका छौँ। Wow, it's a great achievement guys. This is possible because of your effort, your love and care. Alright, keep loving, keep sharing guys. Thank you very much. Highly appreciated. See you tomorrow guys. Thank you. Take care of yourself.